ल अब हामी रेडी होइन त? आऊ आऊ ऐसेलु खर्कसम्म। हामी चाहिँ नुनथलाको बगले भन्ने ठाउँमा चाहिँ रेस्ट गरिरहेको छौँ हल्का। अब हामी चिया खाएर लाग्नेछौँ। अलिक जाडो भएको महसुस भएको छ। तातो भयो जस्तै अब राव खोलामा आए पछाडि यहाँको माछा मात्रै चिसो हुन्छ,
चिसो मिठो हुन्छ।
डुम्रे धारा पानीको आहालेमा छौँ होइन त। गुम्बा हेर्न आँटेको छौँ। यहाँ आन्टीसँग चाहिँ यहाँको चाबी रहेको छ र आन्टीले चाहिँ चाबी हामी ल्याउँदै हुनुहुन्छ अनि हामी जानेछौँ। पछाडि ब्याकग्राउन्डमा पनि देख्न सक्छौँ। हामी तपाईँहरूलाई नजिक गएर अझ देखाउनेछौँ। यो गुम्बा चाहिँ कहिले निर्माण भएको आन्टी?
यो भयो 15-16 वर्ष
15-16 वर्ष है?
होइन, त्यो पछि बनाएको त।
ए पछि नै, पहिले चाहिँ अब स्थानीय ढुङ्गाहरूको होइन थियो होला, त्यसैलाई चाहिँ अब राज्यबाट संरक्षण होइन
राज्यबाट होइन, व्यक्तिकै हो
यो। ओहो, अगाडि त राम्रो रहेछ त, कम्पाउन्ड सहितको गेट सेट।
नरेश लामाज्यूको हो।
ल हामी चाहिँ अब यहाँ आलेको गुम्बा, डुम्रे धारापानीको गुम्बा छिर्दैछौँ। आन्टीले ढोका खोलिसक्नु भएको छ, तपाईँलाई स्वागत छ।
ल
यहाँ भित्र चाहिँ कोही बस्नुहुन्न आन्टी?
हजुर बस्नुहुन्छ, अहिले खै कता जानुभएको?
गुरु लामा
लामा अहिले हुनुहुन्न, घर जानुभएको छ।
ए
यो आफ्नै यहीँको मान्छे आउँदा बस्ने हो यहाँ चाहिँ।
यहाँनिर बसाएको पनि छ
उद्घाटनमा।
कस्तो राम्रो। कृष्ण मन्दिर, राम मन्दिर पनि यहीँ छ, गुम्बा छ होइन, शिव मन्दिर पनि छ यहाँनिर छ।
देखिँदैन त।
यो पर्यटनहरू चाहिँ आन्तरिक कि बाहिर पनि आउँछ?
आएको छैन नानी अहिलेसम्म।
अलिक रोडहरूको पहुँच यातायातको नभएर होला। नीलकण्ठजी पनि यहाँनिर हुन्छ। बस्नु चाहिँ साह्रै राम्रो छ है। आन्तरिक पर्यटनलाई प्रवर्धन गरौँ।
उहाँहरूकै स्मृतिमा बनेको हो यो चाहिँ।
घाटहरू हेरौँ।
यसको कथै छ खै के के यहाँदेखि सुरु भएको छ है। यहाँ त्यो सपना देखेदेखि के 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 के। अङ्कललाई चाहिँ आउँछ मजाले।
यो गुम्बामा होइन ल्याइदिनु हुने तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले गर्दाखेरि हामी चाहिँ फाइनल्ली भ्रमण गरेर पनि झरिसकेका छौँ। तपाईँहरूलाई पनि आउने निम्तो दिँदै बिदा हुन चाहन्छु।
घरमै आइपुग्यो, आँगनमै आइपुग्यो।
तपाईँलाई धेरै धेरै धन्यवाद, हाम्रो चेलीलाई माइतीसम्म ल्याइदिनु भएकोमा।
यो अभियान चाहिँ एकदमै धेरै मन पर्यो हामीलाई चाहिँ।
हस्,
तपाईँहरूको अभियान चाहिँ एकदम राम्रो छ।
दसैँ तिहार चेलीलाई उपहार यो तपाईँहरूको एकदम राम्रो छ।
नेताहरूलाई पनि पार्टी चुनावको बेला भन्दा पनि यस्तो चाडबाडमा चाहिँ मान्छे आउनु होला फ्रीमा
यतिको चाहिँ दिनुपर्छ है।
है।
नेताहरूले पनि तपाईँहरूबाट केही सिक्नुन् होइन।
यति चाहिँ।
सुशीला कमरेड चाहिँ एकदम गड हुनुहुन्छ।
75 सालमा इन्ट्री गरेको।
बाहिरमा त होइन, म चाहिँ राजनीतिक फिल्डमा मात्रै होइन, घरमा पनि एकदम यसरी गरिरहनु भएको छ है।
राजनीतिक फिल्डमा बरु केही छैन भनिदिनु न।
तपाईँको कस्तो केही छैन भन्नुहुन्छ हौ, हामीलाई थाहा छैन।
कति छ युट्युबमा तपाईँ?
हेलो गाइस, लाग्यो दिक्तेलतिर सबैमा ह्याप्पी तिहार।